त्यहाँ अब आफै खाइन् सर, आफै लोट्यायो, त्यसले लोटाए पनि होइन। खुट्टो फागुन 16 गते हने डुन्ने ठुलोबा काल भए त्यो थनबारा। मलमा गएँ, ढिलो आउने अनि भने भए मलमै पुग्थ्यो सर, शङ्का मानेको।
ए, बुढीले तिम्रो चाहिँ धेरै शङ्का मानेको?
मान्थे। त्यो हिसाबले त्यो उहाँ पुग्ने, उहाँ च्यानै पुगिजाने।
ए, होइन, तिम्रो मायाले गइन होला नि त।
अथवा मायाले गइयो, जो गए पनि माया त पहिला जोइको पनि हुँदो हो सर।
ए, पहिला बुढी चाहिँ त्यस्तो गर्दैन थिइन्।
को कठाइ त्यही त गर्ने भए मेरो जिम्मेदारी त्यही त हुँदो सर, घर त्यही त हुँदो। पछि त्यहाँबाट आएँ सर, आएपछि भुइँसो धुने बाल्टी थियो सर, ठुलो बाल्टी। त्यो बाल्टी पानी खल्याउमा पारी पहिला खन्याएको थिएँ म अहिले।
तिमी फोहोर थियो होला, त्यही भएर चाहिँ नुहाउनलाई सफा गर्नलाई पानी हालिन् होला नि।
के हो अब त्यो दबाई थाहा भएन, म फोहोर केही थिइनँ।
ए, सफा थियो तिमी?
म सफा थिएँ, म नभए
चट्ट आफ्नो बुढालाई मगमग बसाउने गरी बनाइदिउँ भनेर त्यही भएर चाहिँ पानीले नुहाए भन्थिन् गरे त।
त्यो भयो, त्यहाँ भया थिएँ। तोइ भाइटुक थियो के भाव मरि मैले भनेको। भनिसकेको थिएँ। पछि त चिरिया दाउरो कहाँ त्यतिको त कसरी बुन्छ र पनि मन्डको अन्त।
ए।
गज गज लगाएको त सुतिलो सुमेलो दिनु सर, के गरौँ।
त्यहाँबाट बुढीले चाहिँ पिट्या हो?
बुढीले पिटे।
कहाँनिर चोट लागेको छ त?
बुढीले पिटे यो यहाँ पऱ्यो अखा अखा भई आङ।
खै त्यो घाउ देखाउ त, घाउ कहाँनिर चोट लागेको छ?
हजुर, घाउ यो टाउको मात्रै घाउ यो हुन्छ सर, यिनी।
ए, यहाँ टाटो रहेछ है। ए, त्यो श्रीमतीले पिटेर भएको हो?
श्रीमतीले पिटेर।
ए।
अनि यहाँ यिनी सर, यो श्रीमती, यो त बोलिया हो, यो श्रीमतीले पिटिनु भया हो, यो श्रीमतीले पिटिनु भया।
ए, घाउ भएर रहेछ है, के दाउराले हानेर हो?
दाउराले हाने।
ए।
भने सर।
त्यसो भने अहिले चाहिँ तिमीलाई पिट्ने चाहिँ बुढी चाहिँ घर गएका छन् है, माइत गएका छन् होइन?
माइत गएछ।
ए, माइत जानु पर्यो, बुढीलाई सम्झाइ बुझाइ ल्याउनु पर्यो नि त। तिमीले पनि त के कमी कमजोरीहरू चाहिँ थियो होला।
के गर्नु सर, म माइत जाने भने आज म खुट्टाले नै त्यत्तिकै वतिर धारे फुजीतिर सल्लाह गरेर त फुजी त्यत्तिकै गइगएछ क्या।
ए।
लुगा लत्ते यतै फाँचो यहीँ छन् हो। अब भनेपछि
जानु पर्यो, अलिक खुट्टो चाहिँ सन्चो भएपछि बुढीलाई साथ लिन चाहिँ जानु पर्यो, सम्झाइ बुझाइ चाहिँ ल्याउनु पर्यो।
अन्य अधिकार के हो भनेपछि कर्मचारी साहब सर हाम्रो यहीँ हुनुहुन्छ, लौडो यही हुन्।
ए।
उडाउने त फुजी कति हल्का छन्, कति गर्वको छन्, उडाउने त उडाउने।
ए। तिमी चाहिँ अपाङ्ग भएको कारणले गर्दाखेरि यो लट्ठी चाहिँ टेक्नुपर्छ है?
यी लट्ठीको लागि 8000 रुपियाँ छोड्नु भनेको छ। भनेको छ नि एक सर। यहाँ त्यहाँ दिउँसो क्या ककर हालिन्, ककर हालिन्, त्यो लाठी हाँसो पर त्यो बिरुटुमटा उनी पनि आइदिन्। तिनी हाँसो न दिएन खान नसक्ने। अनि यो रँडी छ भनेर त्यो तिनीसँग भुइँ काट्छ भन्ने क्या।
ए, श्रीमतीले तिमीलाई चाहिँ भुइँ काट्छ भनेर
भन्ने। भनिसकेपछि पछि पाते जग्गाले टोके सर मैन।
कहाँमा ते?
यहाँ खुट्टो न क्या।
ए हो।
टोकेर पछि वहीँ त्यो आँगनमा धारो छ, वहीँ त्यो खुट्टा पाले सिल्तो होला भने। यो लौरो ठेको थिएँ। कगर हालिन्न, कगर मैन पनि दिएन। दिन्न मैले कगर खाएँ, एक हातले यतै गरी खाएँ। म कगरै खान जान्दिनँ सर। अनि कगर खाएँ, त्यसले के पनि भन्नुहुन्छ भने मेरो हुलमा त्यो कगर वाइ वाइबारी बाहिर फुक्थ्यो भने यो लाटिया भमा त्यो यही हल्काउनु भने कगर त दुन दुन पारी खायो भने क्या।
अब भन्नाले श्रीमतीले अर्की चाहिँ उसलाई भने त्यो दोष दिएको तिमीलाई?
दोष दिई।
ए, अर्कासँग बस्छ भनेर।
बस्छ भन्दा त्यो
तिमी बस्न त कसैसँग बस्दैन नि त।
म त्यस्तो कुरै भएन क्या।
अहिले सायद अब हामीले पनि तिम्रो त्यस्तो चाहिँ नराम्रो आनी बानी त यस्तो देखिरहेको चाहिँ छैनौँ होइन। जति पनि अब सबैले चाहिँ नमस्ते गर्ने, सबैको सेवा गर्ने, सबैको चाहिँ कपडा सपडा चाहिँ सिलाउने, तिमी त क्या झन् सबैको चाहिँ दानी मान्छे हो नि त, सबैको चाहिँ दया धर्म गर्ने मान्छे हो नि त।
हो त सर।
अब जे जस्तो भए पनि होइन, गल्ती कमी कमजोर चाहिँ भइहाल्यो, केही यताउता चाहिँ भएन होइन। अब बुढीले पनि तिमीलाई चाहिँ पिट्यो भनेर घाउसाउ पनि चाहिँ देखायो, यताउता पनि देखायो, खुट्टामा चाहिँ हान्यो भनेर पनि चाहिँ देखायो। अब माइतीमा गएकी छन् गरे अस्ति को कोले चाहिँ फोन गरिरहेको थिएन, आएर चाहिँ लैजाऊ भनेर भनिरहेछन् भन्न चाहिँ सुनिरहेको चाहिँ थिएँ मैले पनि होइन। अनि तिम्रो चाहिँ खुट्टो सन्चो भएपछि गएर चाहिँ बुढीलाई चाहिँ साता ल्याउने है। अनि हो
हो, म जान्छु सर, म जान्छु, आफ्नो पनि म गर्छु, गइकन मैले तिराउने अर्को अर्को गर्छन् भने हाम्रो पनि यहाँ मण्ड हुन्छ।
हो होइन, किन तिराउने? यता सुन न, तिम्रो आफ्नो मन लगाएर चाहिँ के चित्त लगाएर ल्याएको चाहिँ श्रीमती होइन।
त्यही त
अनि अब अहिले पनि जे जस्तो नि माया छ, ममता छ।
खाँदो 3 दिन पछि गए पनि
यता सुन न, तिम्रो बुढीले तिमीलाई चाहिँ शङ्का गर्ने कारण चाहिँ के हो भन्छ भने जानेर बढी चाहिँ माया लाग्छ नि, जो मान्छेले बढी माया गरिन्छ नि हो त्यही मान्छेले बढी मान्छेले चाहिँ शङ्का माने हो कि।
त्यो होइन, त्यो होइन बेको,
होइन होला, त्यस्तो होइन होला।
त्यो होइन बेको। त्यो पहिला हाम्रो बारियाल भुवादिए पनि बड्डो बोकेको गएको थिएँ, ऊ बड्डो भएर खलो कहाँ माग्या खलो पनि मुचाइदियो, कोहीको मसिन मुचाइदियो भन्थे। अब म त बालुजेलो पढेँ, म बालुजेलो भएको कारणले यो डिबिनबारी यहीँ आउँछिन्, सोखिन पनि यहीँ आउँछिन्, यही हो त यो अचुमा रहेछ भन्ने भयो
ए होइन, यहाँ सुन न, त्यो शब्द पऱ्यो दलित भन होइन, दलित भन त्यस्तो चाहिँ अब दमाई डिमिनी त्यस्तो भन्न चाहिँ हुन्न है फेरि अहिलेको जमानामा के
म
तिमी चाहिँ आफै ऊ भयो भने त्यो भन्न हुन्न क्या त्यस्तो कुराहरू।
त्यो म नभन्नुला, अब त्यो हुनु त अब त्यही जानु भन्छु न अर्का।
जे भए पनि तिमीले मन पराएको चाहिँ श्रीमती हो नि त।
यी साधन लोटेपछि के हुन्छ? यी साधन लोटेपछि के हुन्छ? कहिले आएको त?
तर अरू केही छैन सर, म एकचोटि जान्छु, मेरो घर लाटो छोरो छ, अहिले पनि फुजी आइदिनु हुन्छ, फुजी हो कि हो यहाँनिर आइकन अहिले लाटो भित्र भइहाल्यो।
यही ठाउँमा आएमा बाबु त आएको।
म थनबार बल गएर त्यो गरिन अहिले आएको छ।
जे भए पनि तिम्रो अघिल्लो श्रीमती चाहिँ बितिसकिन् होइन, अब चाहिँ कान्छी श्रीमती चाहिँ ल्याएका छौ, घरमा चाहिँ साना साना चाहिँ बालबालिका चाहिँ छन्, बच्चा बच्ची छन्, जे जस्तो भए पनि तातो रोटो चिसो पानी गरेर तिमीलाई चाहिँ खुवाउलिन् प्याउलिन् यताउता भलिन् होइन। लोग्ने सस्ने भए त कल झगडा चाहिँ हुन्छ बाबु होइन, यताउता चाहिँ हुन्छ। जे भए पनि श्रीमतीलाई चाहिँ सम्झाइ बुझाइ चाहिँ ल्याउन पर्यो है।
हजुर म ल्याउँछु सर, म ल्याउँछु।
ल ल ल ल ल ठिक छ।
त्यो आएन भनेपछि के गर्ने भयो सर?
न आउँछिन् आउँछिन्, ए माया तिम्रो माया धेरै मान्छिन्,
त्यो आएन भनेपछि राजनीति फेरि यहाँ हामी कुटकानी गर्छौँ, कुटकानी होला, आयो आउले नआयो।
आउँछिन् आउँछिन्, कन्फर्म आउँछिन्। ल ल है, ल ल ल जाऊ, राम्रो छ जाऊ है। ल ल ल बिस्तारै जाऊ है।
हजुर हुन्छ सर,
ल ल ल, हेर त कस्तो अपाङ्ग मान्छे होइन। ल श्रीमतीलाई सम्झाइ बुझाइ जसरी पनि ल्याउनु पर्यो बाबु है।
हजुर।
ल ल ल, हेर तिमी कस्तो चाहिँ राम्रो मान्छे। ल ठिक छ हो नि, आफ्नो श्रीमतीलाई त जसरी सम्झाइ बुझाइ ल्याउनु पर्यो नि त है। ल ल ल, हुन्छ त, घरमा सानो बालबच्चा चाहिँ छन् होइन, तिनीहरूलाई हो हो।